राजतन्त्रलाई लिएर जुन किसिमको अहिले विषय उठिरहेछ, गाउँ गाउँमा चर्चा हुन थालिसकेको छ दाइ। अस्ति म सुटिङ गर्न जाँदाखेरि ल त राजतन्त्र कि गणतन्त्र भनेर एकअर्कालाई सोध्ने, चोकचोकमा कुरा हुन थाल्ने यस्तो भइसकेको छ। अब यो किन यो वार्तालाप के हाम्रो अहिले भइरहेको गणतन्त्रलाई अझै समृद्ध बनाउन, अझै सुधार्नको लागि पनि हुनसक्छ कता कता, किनभने अहिलेको चाहिँ कहाँ ठिक छ र भन्ने क्वेसनहरू आइरहेको हुन्छ नि त। सो कता कता यो विवाद जे भइरहेको छ यसले गर्ने हानि नोक्सानी त आफ्नो ठाउँमा छ, जुन हामीले देखि पनि सक्यौँ, त्यो राम्रो त होइन। तर हामीलाई आफूले अहिले भइरहेको सिस्टमलाई नै अझै प्रगति गर्न अथवा बेटर बनाउनलाई चाहिँ कता कता हेल्प पनि गर्छ कि जस्तो लाग्छ है मलाई।
फागुन कति कति उहाँको एउटा वक्तव्य आयो। अहिले कता कता फेरि उहाँमा त्यो राजा बन्ने मोह जागे जस्तो मैले पाइरहेको छु क्या।
मलाई त उहाँको फेसमा कुनै मोह छ जस्तै लाग्दैन दाइ। उहाँ आफू इन्ट्रेस्टेड हो कि अरू कोही इन्ट्रेस्टेड छ र उहाँलाई प्रयोग गरिरहेको छ जस्तो पनि लाग्छ मलाई त। I don't know है दाइ, अब मलाई त फिलिङ आउँछ त्यस्तो कि एउटा ठुलो अर्गनाइजेसन इन्भल्भ छ यसमा।
राजनीतिमा आउँछु भन्दैन, राजा बनाए कसो हुन्छ भन्छ अर्काले। राजा भन्ने कुरो त अबको समयमा अलिक सुहाउँदैन होला भनेपछि उधुम गालीको वर्षा हुन्छ। मूर्खहरूको पनि भिड छ अलिकति, सानोतिनो भिड, डफा।
एन्ड चाइल्ड अफ किङ, पारसको छोरा होइन, हृदय के अरे नाम, हृदय हिरेन्द्र, नै दाइ नाम त अब हृदयेन्द्र हो।
पक्कै हो नि हृदयेन्द्र।
उहाँको ठुलो फ्यान छ नि दाइ, यङ्स्टर नानी केटीहरूको धेरैले उहाँलाई मन पराउनुहुन्छ।
भविष्यमा कुन रूपमा उहाँलाई हेर्न चाहनुहुन्छ ल भन्नुहोस्।
आउनुहोस् फिल्म इन्डस्ट्रीमा, राम्रो हुनुहुन्छ, लुक्सहरू राम्रो छ, I hope अभिनय पनि सक्नुहुन्छ होला। कुनै आर्टतिर लाग्नुभयो भने दामी हुन्छ। सिनेमा क्षेत्रमा पनि स्वागत छ उहाँलाई।
कहीँ कतै चाहिँ उहाँको बारेमा कुनै राजनीतिक कर्मीहरूले चाहिँ उहाँलाई राजा बनाए हुन्छ भन्ने सम्मको अभिव्यक्ति मैले कहीँ पढेको थिएँ।
हजुर, ए ओके। अब त्यो त राजा त अब राजा बनाउने भन्ने व्यवस्था त हामीले कहाँ स्वीकारेकै छैन, कस्तो राजा बनाए हुन्छ त्यो त भन्न सकिन्न।
सकिँदैन। फिल्म उद्योगमा चाहिँ भविष्य उज्जवल छ।
फिल्म उद्योगमा अब उहाँ केमा रुचि राख्नुहुन्छ होइन, उहाँ I think प्रायः जस्तो पहिलाको राज परिवारहरू चाहिँ स्पोर्ट्समा बढी रुचि राखेको मैले थाहा पाएको छु। मेबी कुनै स्पोर्ट्समा पनि इन्भल्भ हुन सक्नुहुन्छ।
सिनेमा क्षेत्रमा हिरो भएर आउनुभयो भने चाहिँ हिरोइनको रूपमा खेल्ने।
मलाई के भन्नु मन होइन, मभन्दा त निकै कान्छु होला नि, तर सुहाउँछ धेरैजनासँग राम्रो जोडी देख्छ उहाँको।
एकजना कलाकारले एउटा मञ्चमा एकजनाको दुई शब्द सकारात्मक बोलिदिएछ। डेमोक्रेसी भनेको सुन्नै नसक्ने, स्वतन्त्रता भनेको सुन्नै नसक्ने, वाक स्वतन्त्रता भनेको सुन्नै नसक्ने, कसैले विचार प्रकट गरेको सुन्नै नसक्ने तानाशाहीको प्रेत कसरी चम्किएको होला। यो कलाकारलाई बहिष्कार गर, के हुन्छ? तिमी नै त्यो मनोरञ्जनबाट, त्यो ज्ञानबाट, त्यो कलाबाट, त्यो मनोरञ्जनबाट वञ्चित हुनेछौ। अरूलाई केही पनि हुँदैन। सुन्ने मान्छे थुप्रो छन्, हेर्ने मान्छे थुप्रो छन्, केही फरक पर्दैन। घरै बस, सिरा कोडेर सुत, नहेर। थुप्रो छन् मान्छे हेर्ने सुन्नेहरू, कला मन पराउनेहरू, कलाकार मन पराउनेहरू, विभेद नगर्नेहरू, स्वतन्त्रताको झन्डा उठाउनेहरू थुप्रो छन्। अर्को एउटा कलाकारले यसो के बोल्नुभएको थियो, फिल्म बहिष्कार, वाह, कस्तो सहनै नसकेको होला। नाति पनाति फनातीलाई राजा बनाउने कि भन्दा यस्तो कुरा त नगर्नु है, यो नचाहिने कुरा भन्दा तिम्रो जिन्दगीभरि बहिष्कार गरेर पुग्छ। घरमा गएर सोध आमालाई, म स्वतन्त्र नागरिक हुँ, राजा चाहिन्न भन्छ, तिमी भात खान्छौ कि हिँड्छौ आमाका रिसले बाहिर निस्किएर? जे होस्, आज पनि यो सांस्कृतिक लडाइँ चलेको छ। आज सजिलो दिन भन्यो, फेरि अप्ठ्यारो त छँदैछ, फेरि तानाशाहीको प्रेत घरिघरि तर्साउन आइरहन्छ, घरिघरि बौरिए जस्तो देखिन्छ। यो कहिल्यै फर्केर आउन सक्ने छैन तानाशाही, कहिल्यै फर्केर आउन सक्ने छैन। भूत प्रेत भनेको यस्तैलाई भने हो क्या, अरू प्रेत हुँदैन, यिनै हुन् प्रेत भनेका।
यस्तैलाई भन्छ प्रेत। तपाईँ कलाकार साथीहरूलाई सबैलाई भन्न चाहन्छु, त्यसो भनेर तपाईँहरूले आफ्नो स्वतन्त्र विचार, स्वतन्त्र चिन्तन कसैका बहिष्कारका धम्कीले, कसैका दमनका धम्कीले कुनै पनि हिसाबले स्वतन्त्रता छोड्न हुँदैन र हाम्रो समाजको शिष्टता, मर्यादा, भद्रता त्यसलाई पनि मर्न दिनु हुँदैन, त्यसलाई पनि कायम राख्ने, जीवित राख्ने र यस्ता असभ्य तत्त्वहरूबाट संस्कृति जोगाउने काम पनि तपाईँहरूको, जो सही कलाकार। कोही मान्छे पनि, एउटा मान्छे पनि मन पराउन नपाउने हो। अब बिहे पनि यिनीहरूले भनेअनुसार गरिदिनु पर्ने, लभ गर्न पनि नपाइने क्या हो? फलानालाई किन मन पराइस्, फलानीलाई किन मन पराइस्, यिनीहरूले तोक्ने भए क्या। अब उनीहरूको हुलमा नकुदेका जतिलाई बहिष्कार गर्नु पर्ने। यस्ता कुराहरूसँग आजको सजिलो भनेको समयमा, स्वतन्त्रता आएको समयमा पनि कलाकारहरूले झेल्नु परेको हामी देखिरहेका छौँ।
किन हो भने चाहिँ यो केपी ओलीको त्यो लाइभ गर्ने हो नि, त्यो माइक त्यहाँ राखेको छ नि, त्यसले गर्दा उनीहरूले त्यहाँ माइकमा होइन गएन।
तपाईँहरू नाटक देखाउनुहोस्, टिकट किनेर हेर्ने हाम्रो जिम्मा भयो, नाट्यशाला भरिभराउ हुनेछ, खाली हुँदैन। तपाईँहरूले दर्शकको कमी पाउनुहुन्न।
केमा छ अहिले?
तपाईँहरू सिनेमा लगाउनुहोस्, हाउसफुल गरेर हामी हेर्नेछौँ,
ठिक छ अहिले?
राम्रा सिनेमा बनाउनुहोस्। बहिष्कार गर्ने प्रेतहरूको झुन्ड सानो छ, यो हल्ला मात्रै ठुलो हो। चारवटा स्याल कराउँछन् रातिउँदी, वनै घन्किए जस्तो हुन्छ। कराउने ठाउँमा चारवटा स्याल, तिनीहरू धेरै छैनन्। तपाईँहरूले विगतमा कठोर सङ्घर्ष गर्नुभएको छ। तपाईँहरू गाउँ गाउँमा गएर गिटार बजाएर, मादल बजाएर, ढोलक बजाएर अनेक हिसाबले आफ्ना खालका कामहरू गर्नुभयो
पर्फेक्ट छ, आवाज राम्रो छ यसको।
र संस्कृतिले जुन योगदान गरेको छ समाज परिवर्तनका लागि, त्यो सानो छैन। राजनीतिक आन्दोलनले परिवर्तन ल्यायो भने त्यो आन्दोलन सिर्जना गर्न संस्कृतिले भूमिका खेलेको छ, पृष्ठभूमिमा संस्कृति छ। गाउँबाट मान्छेहरू उठे, गाउँ गाउँबाट मान्छेहरू उठे, गाउँ गाउँबाट लोकतन्त्रको नारा घन्कियो, गाउँ गाउँबाट उठेर नै लोकतन्त्र ल्याएर छोडे। ठुलो ठुलो आन्दोलनहरू भयो। तर त्यस्ता आन्दोलन सिर्जना गर्न पहिले गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भन्ने गीतले त्यसका पछाडि भूमिका